मिडियाले नल्याइदिएको भए बिर्खे भने को कसले चिन्थ्यो?
होइन रुपकजी, तपाईँले जसरी भन्नुभयो नि,
दुई तीनजना केटीहरूको नामहरू आइरहेको छ, उनीहरूले रुँदै कराउँदै पैसा नमाग्दै भए के हुन्थ्यो? अनि यहाँ कस्ता कस्ताले सहयोग गरेर थाहा छ? एक अक्षर नपढे तपाईँको बुवा आमा बुढाबुढी 70-80 कटेकाले मात्र सहयोग गरे हो। पढे लेखेका बुद्धिजीवी भनाउँदाहरूले सहयोग गरे। के तिमीहरूको आँखा फुटेको थियो सहयोग गर्ने बेला? तिनीहरूको आँखा फुटेको थिए? यो अल्सर बिग्रिएपछि के हुन्छ तपाईँलाई थाहा छ? हस्पिटलका डाक्टरले के भन्छ? तपाईँको अल्सर बिग्रिएपछि क्यान्सर हुन्छ है, बेलैमा विचार गर्नुहोस्, उपचार गर्नुहोस् भन्छ। बिचरा बिर्खे आत्तिए होला, ओहो मलाई क्यान्सर हुने भयो, म क्यान्सर हुने भएँ। उहाँलाई रुवाउँदै तपाईँको उहाँलाई एउटा बिमारीको पात्र बनाएर कसले भिडियो सार्वजनिक गर्यो, कसले गर्यो, कसले पैसा उठाउन आह्वान गरे, मागेर दिए, उनीहरूको पनि त गल्ती होला नि त, छैन?
होइन,
उनीहरू दोषी हो। तपाईँको थाहा छ, तपाईँलाई थाहा छ, एउटा तपाईँ हामीले पाए बम्बईका कोठीमा कति चेलीबेटी हराइराखेका छन्, तपाईँहरूले मतलब गरेको छ?
तपाईँले यति बेला
त्यहाँ न्युज बनाउन गएको छ? कोही बम्बईको कोठीमा नेपाली चेली छ कि छैन भनेर खोज्न गएको छ?
होइन, तपाईँ चाहिँ बोल्नु त तपाईँ आफै पनि त बोल्नु भएको छैन, तपाईँ आफै चाहिँ जानुभयो त
खोज्न गएको छ? यहाँ कागजपत्र हरायो भन्दै नि खोजिरहेका छन्। कागजपत्र ल हरायो अरे, ट्याक्सीमा आउँदाखेरि हरायो अरे। ट्याक्सीमा सामान छुट्छ, बसमा सामान छुट्या हुन्छ, प्लेनमै छुट्या हुन्छ, एयरपोर्टमै छुट्या हुन्छ, हाम्रो कागजपत्र हराउँछ, नहराउने होइन नि त।
होइन।
हिजो भनौँ अथवा अस्ति भनौँ, सामाजिक सञ्जालमा बिर्खे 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 बिर्खेले नक्कली क्यान्सर भन्दै पैसा खायो, यति खायो उति खायो भन्दै फरार भयो भनेर न्युजहरू हेडलाइनहरूमा निक्लिन थाल्यो। मैले यसो ध्यान दृष्टि दिएर हेरेँ, बुझेँ, लास्टमा ऊ निर्दोषै जस्तो लाग्यो कि मलाई। अनि त्यही कारणले मैले मेरो विचार राखेँ, यो चाहिँ बोल्दाखेरि उसले न्याय पाउँछ अथवा न्याय चाहिँ यो हो भन्ने कुरा मैले राखेँ। आखिर बुझ्दै बुझ्दै जाँदा जुन भिडियो मेरो पचासौँ लाखले हेरिसकेको छन् एकै दिनमा, तर सत्य साबित भयो। तपाईँको अल्सर हुन्छ मान्छेलाई, ग्यास्ट्रिक, ग्यास्ट्रिक पछि अल्सर, अल्सर बिग्रियो भने क्यान्सर हुन्छ। त्यही भएर क्यान्सर भएपछि चाहिँ सहयोग दिने होइन, अल्सरमै सहयोग दियो भने उपचार हुन्छ र रोग बिसोर हुन्छ अथवा क्यान्सर हुँदैन। क्यान्सर भयो भने धन सम्पत्ति मान्छेले करोडौँ दिने अर्बौँ दिए पनि सहयोग त्यो चाहिँ बेकामको हुन्छ के, मान्छे बच्दै बच्दैन भन्ने कुरा मैले त्यसरी राखेको हो। आखिर त्यो बीपी कोइराला क्यान्सर हस्पिटलका डाक्टरले पनि उहाँ आउँदाखेरि चेकअप गर्न खोज्दाखेरि अल्सरको चाहिँ लक्षण देखिएको हो कि भन्ने जस्ता कुरा उहाँले राखिसक्नुभयो। अब मैले केही बोल्नु पर्दैन, सत्य साबित त्यही डाक्टरले बोलिसक्नु भएको छ। सत्य सत्य नै हुन्छ। त्यही भएर रुपक बाँसुरी भिडको पछि लाग्दैन, न्यायको पछि लाग्छ, सत्यको पछि लाग्छ।
यो भन्दै गर्दा त जसरी आम जनतालाई झुक्क्याउन सफल भए उनले त सहयोग मागेको पैसाले म्युजिक भिडियो बनायो भन्ने समेत आरोप लागेको छ।
म्युजिक भिडियो बन्यो रे, अब यस्ता आरोप त लाग्छन्, लागिराख्छन् पनि होइन। मान्छेले अनेकौँ कुरा त काटिहाल्छन् नि। तपाईँको अब म्युजिक भिडियो बने पनि, उहाँले नयाँ नयाँ लुगा लगाए पनि, तपाईँको मैले चाहिँ के भन्न चाहेँ भने, मैले सुरुमा मेरै कथा जोड्न चाहेँ। 2066 सालमा रुपक बाँसुरी एसएलसीमा फर्स्ट डिभिजन पास गर्यो, फर्स्ट डिभिजन ल्यायो, लगभग लगभग 62% माथि डाक्टर पढ्ने सपना बोकेर काठमाडौँ छिरे। काठमाडौँ छिरेर साइन्स पढ्नुपर्छ भन्ने हल्ला सुने, साइन्स पढेपछि डाक्टर बनिन्छ भन्ने बुझे। त्यसपछि कलेजमा सोध्न गइयो, साइन्स भने के हो, डाक्टर भने के हो, कसरी बनिन्छ, कति पैसा लाग्छ, बुझ्दै बुझ्दै जाँदा 60-70 लाख, 60-70 लाख लाग्छ भन्ने कुरा मैले बुझेँ नि। तर म डाक्टर बनिनँ, हेर्नुहोस्, भन्नुभयो नि होइन, म डाक्टर बनिनँ।
होइन, यो उदाहरण कताबाट कता जोडिराख्नु भएको छ तपाईँले?
उदाहरण अब पुरै भनिसकेपछि तपाईँले बुझिहाल्नुहुनेछ, अहिलेसम्म बुझे होइन, खुल्दो नै छ तपाईँलाई। मैले भन्न खोजेको 60-70 लाख लाग्ने भयो। 60-70 लाख यदि मेरो घर परिवारले तिर्न सकेको भए म डाक्टर बन्थेँ। अब मेरो गाउँघरमा किसान काम गरेर खेतीपाती गरेका बुवा आमाले 60,000 त झिक्न नसक्ने बेला 60-70 लाख कहाँबाट निकाल्न सक्थे? अब म त स्कुलमा 8-10 क्लास पढ्दै गर्दाखेरि पढ्न गएको हो नि त, पैसा कमाउन गएको होइन, जागिर खान गएको होइन। मसँग पैसा 1 रुपियाँ पनि थिएन।
तपाईँको यदि 60-70 लाख रुपियाँ लगाएर, मेरो त दिमाग तपाईँको डक्टर बन्ने रहेछ नि त, डक्टर बन्ने थियो नि त। फर्स्ट डिभिजन ल्याउनु भने 66 सालमा not joke, अहिलेको डिस्टिङसन 80% भन्दा माथि हो। 60-70 लाख मलाई कसैले सहयोग गरेको भए, मेरा छरछिमेकी इष्टमित्र गाउँको अरू अथवा यो राज्यले अथवा सबैले मिलेर सहयोग गरिदिएको भए म त डक्टर बन्थेँ नि त। म डक्टर बनिसकेपछि मेरो उपचार गरेर मेरो अपरेसन गरेर बस्ने थिएँ कि म तपाईँहरूको जनताहरूको अरूको सामाजिक सेवा गर्थेँ, अरूको बिरामी हुँदाखेरि अरूको घाउमा मलम लाउने कार्य गर्थेँ मैले। म डक्टर बनिसकेपछि त सेवा त मैले यही समाजको मान्छेलाई, यही देशको मान्छेलाई, तपाईँलाई, अरूलाई गर्थेँ नि त। तर यो समाजले, यो राज्यले कसैले बुझेन, मलाई डक्टर बनाएन, मेरो दिमाग काम लागेन नि त, सड्या बनाइदियो। र अहिले आएर यसरी गफ गर्दै जाने बन्न बाध्य भयो नि। त्यो सहयोग कहाँ दिने, कति बेला दिने, कसरी दिने भन्ने कुरा त्यो पनि हामीले बुझ्नुपर्छ। र मैले भन्न खोजेको तपाईँको प्रश्नको उत्तरमा जाँदा म्युजिक भिडियो खेले पनि, नयाँ लुगा लगाए पनि उसको म्युजिक भिडियो ऊ एकजनाले मात्रै हेरेर बस्यो कि कसले कसले हेऱ्यो?
हेर्नेलाई के दोष?
हेर्ने त लाखौँले करोडौँले हेऱ्यो नि त, होइन? लाखौँ करोडौँले सबैले हेरे भनेपछि उनले पैसा खाए पनि, म्युजिक भिडियो खेले पनि, मोडलै बने पनि, हिरो नै बने नि, नायकै बने पनि, पैसाले नयाँ लुगा लाए पनि हामीले हेऱ्यौँ, अरू दर्शकले हेरेर आनन्द लिए नि त भने। अनि यहाँ के को वाद विवाद किन गराउनु पर्यो ट्याउ ट्याउ?
होइन, वाद विवादको कुरो होइन कि यति बेला जसरी जतिजनाले
अब हेर्ने मनोरञ्जन लिने चाहिँ अरूले, अनि उनका भिडियोहरू सबैले हेरिसकेपछि उनसँग दुःख थियो होला, पीडा थियो होला, उनलाई समस्या थियो होला, हस्पिटलमा गएको पनि 100% हुँदै हो रहेछ। आनन्द लिने अरूले। अनि अब अहिले सहयोगको पैसा खायो, यसले ठग्यो, यसले लुट्यो, नक्कली क्यान्सर भयो भनेर यस्तो वाद विवाद गरेर उनलाई कराउनु बेकार हो मैले भन्न चाहेँ कि।
होइन रूपक सर, यति बेला उहाँ जस्तो व्यक्तिले त्यसरी ठगिसकेपछि एक किसिमले ठग्यो भनौँ न, होइन, उहाँलाई क्यान्सरै भएको छैन भने क्यान्सर किन भन्नुभयो त?
कसरी ठगे भन्ने मिल्छ? ठगे कसरी भन्ने मिल्छ? ऊ के अरे यो अल्सर बिग्रिएपछि के हुन्छ तपाईँलाई थाहा छ? हस्पिटलमा डक्टरले के भन्छ? तपाईँको अल्सर बिग्रिएपछि क्यान्सर हुन्छ है, बेलैमा विचार गर्नुहोस्, उपचार गर्नुहोस् भन्छ। बिचरा बिर्खे आत्तिए होला, ओहो मलाई क्यान्सर हुने भयो, म क्यान्सर हुने भए उपचार गर्न त्यही अलिअलि पैसा, अल्सरका उपचार गर्ने पैसा पनि थिएन होला, न उनले क्यान्सरै भने सुने कि अथवा क्यान्सर हुन्छ भन्ने थाहा पाए, होइन, बुझे। त्यसपछि उनले रोए, कराए, चिच्याए, छटपटाए, उनलाई सहयोग आए। अनि अर्को कुरो, उनलाई व्हिलचेयरमा राखी राखी हस्पिटल डोराउँदै डोराउँदै लाने, कोठा कोठामा गएर तपाईँको उनको कुराहरू राख्दै, उहाँलाई रुवाउँदै, तपाईँको उहाँलाई एउटा बिमारीको पात्र बनाएर कसले भिडियो सार्वजनिक गर्यो, कसले गर्यो, कसले पैसा उठाउन आह्वान गरे, मागेर दिए, उनीहरूको पनि त गल्ती होला नि त, छैन?
होइन,
उनीहरू दोषी हो। तपाईँको थाहा छ, तपाईँलाई थाहा छ, एउटा बारीमा तपाईँ कसैको बारीमा, कसैको बगैँचामा तपाईँ लुच्ची चोर्न जानुभयो एकछिनको लागि, अथवा एकजना गयो, त्यो एकजनासँग 5जना छ, लुच्ची चोर्न जाने, एउटाले बाल्टिन लिएर गयो रातिको बेला, एउटाले टर्च देखायो, हो, अब एउटाले लुच्ची टिप्यो, एउटाले लुच्ची टिप्यो, बाल्टिनमा हाल्यो, एउटाले टर्च देखायो, दुईजनाले यताउति मान्छे हेऱ्यो, कतैबाट आउला कि साउ घर नि आउला कि भन्यो भने, अनि भोलिको दिनमा त्यो लुच्ची टिप्ने मात्र पर्छ कि त्यो टर्च देखाउने नि पर्छ कि दुईजना त्यो अरू मान्छे हेर्ने नि पर्छ कि अथवा त्यो बाल्टिन समातेर थाप्ने, यिनीहरू चाहिँ पर्दैन, त्यही लुच्ची टिप्ने मात्र चोर हो भन्ने हुन्छ कि त्यो सबै चोर हुन्छ?
तपाईँले यति बेला भनाइको मतलब तपाईँले यति बेला
सबै चोर, सबै चोर, सबै फटा।
बिर्ख
यदि गलतै भन्नुहुन्छ भने अर्को कुरो, एकजना कसैको हत्या गर्न 10 जना गए, 10 जना गइसकेपछि एकजनाले छपक्क चक्कुले हान्यो, 8-9 जनाले घेरा हाल्यो, समात्यो। मैले उसले मात्र हानेको चक्कुले, हामीले चाहिँ समात्यो अथवा घेरा हालेको, उसलाई भाग्न नदिएको भन्यो भने अरू 8-9 जना बच्छ नेपालको कानुनबाट। यहाँ त कारवाही गर्ने भए, पक्राउ गर्ने भए त्यो सबैलाई समात्नुपर्छ। आत्महत्या दुरुसान भने जस्तै हुन्छ। त्यो 8-9 जना भनौँ अथवा त्यहाँ मान्छेको ज्यान गयो भने त्यो 8-9 जना नि पर्छ नि त, एकजना चक्कु हान्ने मात्र पर्दैन नि। हो, जसले पात्र बनायो बिर्खेलाई भोलिको दिनमा यताउति केही भयो भने त्यो सबै दोषी हो, नत्र भने ऊ पनि निर्दोषी हो, ऊ पात्र बन्या हो, ऊ हिरो बन्या हो, ऊ त्यहाँ नायक बन्यो अथवा बिमारीको पात्र बने।
रूपकजी,
त्यसरी बुझ्नुपर्छ हामीले। एक्लो एक्लो बिर्खे दोषी, बिर्खे दोषी, बिर्खे दोषी। मिडियाले नल्याइदिएको भए बिर्खे भने को कसले चिन्थ्यो?
होइन रूपकजी, तपाईँले जसरी भन्नुभयो नि,
2-3 जना केटीहरूको नामहरू आइराखेको छ, उनीहरूले रुँदै कराउँदै पैसा नमाग्दै भए के हुन्थ्यो? अनि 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 यहाँ कस्ता कस्ताले सहयोग गरेर थाहा छ? एक अक्षर नपढे तपाईँको बुवा आमा बुढाबुढी 70-80 कटेकाले मात्र सहयोग गरे हो। पढे लेखेका बुद्धिजीवी भनाउँदाहरूले सहयोग गरे। के तिमीहरूको आँखा फुटेको थियो सहयोग गर्ने बेला? तिनीहरूको आँखा फुटेको थिए? डक्टरी रिपोर्ट के छ? चेकको त्यो बिर्ख बिसी ब्लड क्यान्सर भएको भनेर के डक्टरको साइन थियो? हस्पिटलको कागजमा थियो, त्यो हेर्नु पर्थेन? पैसा दिने बेलामा चाहिँ, पैसा उठाउने बेलामा चाहिँ
होइन, यो हो नि सर, कसैले सहयोग गर्दैछु भनेदेखि आत्मादेखि तपाईँको सम्पूर्ण डकुमेन्ट कहिले पनि हेर्दैन। उनी कस्तो बिरामी हुन्, पर्दामा देखिएका जे छन् त्यही अनुसार सहयोग गर्ने हो नि। कसैले विदेशबाट गरिरहेका छन् सहयोग भनेदेखि तपाईँ सम्पूर्ण प्रमाण खोज्नुहुन्छ कि अर्थात् जुन क्युआर छ अर्थात् अकाउन्ट नम्बर छ त्यसमा पैसा ट्रान्सफर गर्नुहुन्छ? अहिले त
तपाईँले मलाई सहयोग उठाउँदैछ भने के कारणले उठाउँदैछ? मैले एकछिनलाई क्यान्सर भयो भने तपाईँले हेर्नुपर्छ पर्दैन?
त्यो सम्पूर्ण प्रमाण त मिडियामा छ त।
तपाईँले हेरेर तपाईँले प्रसारण गर्नुपर्छ पर्दैन? सार्वजनिक गर्नुपर्छ पर्दैन?
त्यो
तपाईँ भावनामा बिग्ने, अहिले आएर चाहिँ नचाहेको कुरा गर्ने।
होइन रूपकजी, त्यो सम्पूर्ण प्रमाण त मिडियामा छ त। मिडियामा जे देखे
यहाँ गेम छ, यहाँ के कुरा खैला बैला के कुरा मिले छैन, कसको कुरो मिले छैन हेर्नुहोस्। अनि यो कारणले यो न्युज आयो, जे नहुनु थियो भइसक्यो।
ए भनेपछि उनको पैसामा चलखेल गर्न खोजेको थियो भन्ने आरोप लाउँदै हुनुहुन्छ? उनको पैसामा चलखेल गर्ने अन्यले चलखेल गर्ने खोजेका थिए, त्यही भागभन्डा नमिलेपछि बाहिर आएको भनेर आरोप लाउँदै हुनुहुन्छ तपाईँ।
अब यो पछिल्लो अवस्थामा के कारणले निक्ल्यो त भनेर नि हामीले बुझ्नुपर्छ। पहिला पैसा दिँदाखेरि कागजपत्र केही नखोज्ने, अहिले चाहिँ चारतिर हस्पिटल दुनियाँतिर घुमेर के गर्ने, दुनियाँतिर घुमेर के गर्ने? अनि अर्को कुरो के हो भने मैले पनि धेरै कुरा बुझेको छु। तपाईँको कतिले सहयोग भनेर उठाउँदै जाँदाखेरि 1 लाख 2 लाख उठेको छ भने पीडितलाई 1 लाख दिएर 1 लाख आफ्नै गोजीमा झ्वाम पारे पनि हामीले खबर सुनेका छौँ। त्यस्तो पनि गर्छन्, हाम्रै आँखाले पनि देखेका छौँ, नदेखे होइन। त्यही कारणले अहिले चाहिँ के कुरो मिलेन, अब बिर्खे हिरो भयो अथवा बिर्खेलाई अब तल पार्न पर्यो, सिद्धाउनु पर्यो भनेर केही समूहहरू लागेर छलफल गरेर उनलाई यो तपाईँको तल पार्न खोजे हो। तर मैले भन्न चाहेँ गल्ती त बिर्खेको मात्र होइन होला।
तर होइन, तपाईँले रूपकजी,
अर्को कुरो म त गल्ती नै छैन भन्छु, म गल्ती नै छैन भन्छु, किनभने तपाईँको हस्पिटलले डर त्रास देखाएकै हुन्छ तपाईँलाई। अब डर त्रास मात्र होइन, साँच्चीकै हो क्या, अल्सर बिग्रिएपछि यो घाउ बिग्रिएपछि क्यान्सर हुन्छ भने उनी अहिले बाँच्न सफल भयो, अब सबैले देख्न पाएका छौँ।
रूपकजी त्यसो भए
अनि अर्को कुरो बिर्खे पैसा धेरै खाएर फरार भयो भन्ने कुराहरू पनि आएछ। यहाँ निर्भीक तामाङ हरायो, कसैले खोजी तलासी गर्यो? तपाईँ हामीले पाए। बम्बईका कोठीमा कति चेलीबेटी हराइराखेका छन्, तपाईँहरूले मतलब गरेको छ? त्यहाँ न्युज बनाउन गएको छ? कोही बम्बईको कोठीमा नेपाली चेली छ कि छैन भनेर खोज्न गएको छ?
होइन, तपाईँ चाहिँ बोल्नु त तपाईँ आफै पनि त बोल्नु भएको छ नि, तपाईँ आफै चाहिँ जानुभयो त
खोज्न गएको छ? त्यहाँ कागजपत्र हरायो भन्दै न्यु खोजिरहेका छन्। कागजपत्र ल हरायो अरे, ट्याक्सीमा आउँदाखेरि हरायो अरे, ट्याक्सीमा सामान छुट्छ, बसमा सामान छुट्या हुन्छ, प्लेनमै छुट्या हुन्छ, एयरपोर्टमै छुट्या हुन्छ, हाम्रो कागजपत्र हराउँछ, नहराउने होइन नि त।
होइन
मान्छे हराएर चिन्ता छैन तपाईँहरूलाई, विदेशमा कति मान्छे हराइरहेको छ, लेखाजोखा छ, विदेशको जेलमा कति परिरहेको छ, तपाईँहरूलाई मतलब छ।
रूपकजी, एकछिन रोकिन,
यस्ता सानातिना झारेपाते कुरा ल्याएर मसँग डिस्कस नगर्नु होला। म भनेको एउटा देश र यो देश र नेपाली जनताको भविष्य बनाउनु पर्छ भन्दै अगाडि बढिरहेको हो।
होइन एकछिन रोक्नुहोस्, तपाईँलाई एउटा प्रश्न,
यो झारेपाते कुरामा मलाई बोल्नु थिएन, तैपनि मैले सन्देश दिन खोजेको।
होइन तपाईँलाई एउटा प्रश्न,
रूपक बासुरीलाई पनि 2-4 वर्ष अगाडि उपचार गर्न जाँदै उपचार गर्ने जाने क्रममा हस्पिटलमा दाँतको उपचार गर्नलाई गर्नुहोस्, नभए तपाईँलाई क्यान्सर हुन्छ भनेको थियो।
होइन रूपकजी,
अनि अर्को कुरो क्यान्सर हुन्छ भनेको थियो। मैले यताउति सबैलाई भन्यो मलाई क्यान्सर नहुन्जेलसम्म कसैले सहयोग नगर्ने, मलाई क्यान्सर भयो भने क्यान्सर भएपछि मात्र उपचार के अरे उपचार गर्न सहयोग उठ्यो भए त म त मर्दो रहेछ नि त।
होइन मेरो प्रश्न सुन्ने प्रयास गर्नुहोस्
तपाईँले यो समाजले यो राज्यले मार्छ, म कुरा सुन्दैन तपाईँहरूको, त्यही भएर मेरो कुरा चाहिँ राख्दिनु होला, मार्छ यो समाजले।
भनेपछि
त्यही भएर रोग लाग्न दिनुभन्दा रोग लाग्न दिनुभन्दा रोग लाग्न नदिनु नै ठिक हो तपाईँको।
बिर्ख विकलाई उठाएको पैसा तपाईँले नै भेट्नु भएको छ है?
त्यही भएर उसलाई के अरे त्यो अल्सरमै उपचार हुनलाई पैसा उठाएर दिए, दान दक्षिणा भने जस्तो हो, त्यो राम्रो हो।
तपाईँ यसरी बोलिरहनु भएको छ कि बिर्ख विश्वकर्माले तपाईँलाई पैसा दिए झैँ बोल्नु भएको छ, मेरो प्रश्न सुन्नु भएको छैन। तपाईँलाई पैसा दिएर बोल्न लगाइएको छ अर्थात् तपाईँले पैसा लिनु भएको छ।
2 करोड सिद्धाएर समाजसेवा गर्ने रूपक बासुलाई 2-4 हजार 2-4 लाखले छोला। मान्छेले 1 अर्ब दिन्छ भने पनि न्यायको लागि लड्ने हो।
त्यसो भए मेरो प्रश्न सुन्नुहोस्, मेरो प्रश्न सुन्नुहोस्
यहाँ 10-20 हजार 50 हजार 1-2 लाख 5 लाख 10 लाख लिएर मान्छेले मान्छे मारिरहेको छ। हामीलाई 1 अर्ब दियोस्, पैसा चाहिँदैन।
रूपकजी,
पैसा अनि अर्को कुरो खायो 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 बिर्खेले भन्छ। अहिलेसम्म तपाईँले भात तरकारी चामल खानु भएको छ कि पैसा यो कागज खानु भएको छ? कागजको खोस्टा कागज कसैले खान्छ?
मेरो प्रश्न सुन्नुहोस्।
त्यही भएर बिर्खेले पैसा खाएको छैन, रूपक बासुले पनि खाएको छैन। यति कुरा बुझ्नु होला। अब तपाईँको क्वेसन राख्नु होला के हो,
मेरो प्रश्न भनेको तपाईँलाई हाइलाइट भनौँ या यो मेरो शब्दलाई हाइलाइट गराउने होइन, तर मैले सोध्न खोजेको विदेशमा बसेर जसले पसिना बगाएका थिए, जसले बिर्ख विश्वकर्मा साँच्चीकै क्यान्सर भनेर पैसा दिएका थिए, उहाँहरूको पैसा त पानीमा गयो त, खोस्टा सरी भयो त, त्यसको मूल्याङ्कन हुन पर्दैन। भोलि अन्य बिर्ख जस्तै अन्य पीडितले न्याय नपाउने सम्भावना देखेन यसरी गर्दा भन्ने प्रश्न हो। तपाईँ भन्नुहुन्छ जसले दियो दिनेकै गल्ती हो, बिर्ख विश्वकर्माले चाहिँ खायो उनले चाहिँ ठिक गर्यो भनेर किन ताली बजाउँदै हुनुहुन्छ?
बुझ्न पर्यो नि त। मैले उत्तरहरू सबै भनिसकेँ, बुझ्न पर्यो कहाँ सहयोग गर्ने कहाँ नगर्ने, कसले भन्दा सहयोग गर्ने,
क्यान्सर पीडितलाई सहयोग नगर्ने, क्यान्सर पीडितलाई सहयोग नगर्ने त्यसो भए?
त्यही त कसलाई सहयोग गर्ने कसलाई नगर्ने प्रुफ हेर्न पर्यो क्या, प्रमाण हेर्न पर्यो, प्रमाण हेर्न पर्यो। राम्री तरुणीले सहयोग आह्वान गरेपछि सहयोग गर्ने। अब एकछिनलाई साँच्चीकै मैले क्यान्सरै भएको हस्पिटलको प्रमाणसहित ल्याएर यहाँ कागज देखाएर ल दर्शक पनि यिनीहरूलाई उहाँहरूलाई यस्तो आपद विपद पर्छ सहयोग गर्नु भन्दाखेरि गर्दैन, किन त?
हो, यस्तै घटना घटेको कारण फेक बिरामी भएकै कारण नगरेको हो।
तपाईँलाई थाहा छैन, टिकटकतिर पनि जानु न, राम्री राम्री अब च्वाक च्वाक परे त्यस्तै त्यस्तालाई सहयोग बढी आउँछ, गिफ्ट बढी आइरहेको हुन्छ, तब हामीलाई आउँदैन। दर्शकहरू यो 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 के भने जस्तो तपाईँको अलिकति त्यो बुझ्दै नबुझी सहयोग गर्नाले फेला पर्या हुन्, फेला पर्या हुन्।
होइन, टिकटकको दर्शक र पीडितलाई सहयोग गर्ने दर्शक फरक हुन्छ सर।
अनि अर्को कुरो त्यसो त तपाईँको सप्ताह गर्दाखेरि ठाउँ ठाउँमा करोडौँ अर्बौँ पचासौँ लाख 50 करोड पैसा उठिराखेका छन् सप्ताह सुनाएर हो। त्यो नि एउटा भावनामा बहकाएर मान्छेलाई स्वर्ग जाने बाटो देखाएर अथवा मर्ने बेलामा हेर्नुहोस्, अब मर्न लाग्दाखेरि तपाईँको दान दक्षिणा दिनु होला, यस्तो गर्नु होला, धर्म कमाउनु होला भनेर त्यहाँ पनि त लुटिरहेको छ। ठाउँ ठाउँमा मान्छे लुट्ने लुटिरहेको छ। अब त्यो पैसा फिर्ता माग्नु भनेर कसले दिन्छ? खानेले खाइसक्यो, उडाउनेले उडाइसक्यो, कहाँ पुऱ्याइसक्यो होला।
होइन, भनेपछि अहिले हामीले विशेष केन्द्रित रहौँ कि बिर्ख विश्वकर्मालाई दिएको पैसा चाहिँ पानीमा मिल्यो, अब हामीले माग्नुको अर्थ छैन भन्ने हो तपाईँको भनाइ।
मागे पनि प्रमाण छ त, केही छ, कसले कति हाल्यो कसले कति हाल्यो, 100 50 200 400 500 1000 2000 हाल्यो होला।
जसको खातामा हालेका थिए उहाँसँग त प्रमाण हुन्छ ब्याङ्क।
अनि त्यसैलाई फिर्ता दिएर पैसा त्यो के गर्ने त त्यसो भए?
होइन, अर्को बिरामीले पाउँछ, अर्को असली बिरामीले पाउँछ, नक्कली बिरामीलाई नदिउ न।
अब जसलाई दियो त्यसैले खाइदिइहाल्छ। ऊ पनि बिमारी नै हो कि बिर्खे पनि हस्पिटलमा गएको तपाईँले सुन्नु भएन? बिपी हस्पिटलको क्यान्सर हस्पिटलमा गएका त्यहाँ ऊ कपुरबोर्डको के अरे ऊ सन्तोष देउजाले ल्याएर देख्नु भएन?
ए ग्यास्ट्रिकको लागि विदेशबाट अर्थात् सहयोगको लक्षण मात्रै हो नि त, अल्सर भइसक्यो।
अल्सरको लक्षण देखा पऱ्यो भने बुझ्नु भएन? अनि अल्सर बिग्रेपछि के हुन्छ भने क्यान्सर होइन भने
होइन, ठिक छ, तर अल्सरै नभइकन क्यान्सरै नभइकन किन भनियो त? तपाईँको भनाइअनुसार त भूकम्प जानु अगाडि।
मर्न लागेपछि बचाउने होइन के, नमर्दैमा अब यस्तो होला है भन्ने तरिकाले हामीले बचाइहाल्नु पर्यो। हाम्रो देश नेपालले मरिसकेपछि सिद्धिसकेपछि बचाउनु खोजेर होइन, अहिलेदेखि नै हामीले यो देश कसरी बिग्रिरहेको छ, अब कसरी बनाउनु पर्छ, के के विकृति छ भनेर हामीले बुझ्नुपर्छ। अब तपाईँको आज दिनमा 10-15 हजार जना नेपाली एयरपोर्टको ढोकाबाट बाध्य भएर रुँदै कराउँदै छटपटिँदै विदेश गइरहेका छन् नि, अहिले नै रोक्ने हो कि? अब यो नेपाल जनशक्ति नेपाली जाति सबै सिद्धिसकेपछि अनि एयरपोर्टबाट म रोक्छु भनेर हुन्छ? अनि विकास हुन्छ? समस्या पर्दैन। अनि अहिले त कति मान्छे मरेर रातो बाकसमा फर्के तपाईँलाई थाहा छै थाहा छैन?
होइन,
थाहा छै थाहा छैन तपाईँलाई थाहा छै थाहा छैन?
यस्तो हो नि त सर, कसैले थाहा छ, मैले सोधेको चाहिँ बिरामी नभइकन किन पैसा उठाइयो त? यदि त्यस्तै हो भने अन्य बिरामीलाई त्यो पैसा जान्थ्यो नि त जो सक्कली बिरामी थियो। तपाईँले भन्नुभयो ठिक छ भोलि अल्सर हुन्छ भनेर आजै पैसा लियो भन्ने कुरा गर्नुभयो, त्यो त गर्न पाइएन नि। त्यसो गर्दा त अन्य बिरामी मर्कामा पर्यो भन्ने मेरो प्रश्न।
त्यसो त उत्तर अहिले मैले भनिसकेँ तपाईँले।
के
लुची चोर्न जाँदाको कुरो कसले सुनायो? आँप चोर्न जाँदा, कटहर चोर्न जाँदा, केरा चोर्न जाँदा कसले सुनायो?
होइन, त्यो त समूहको कुरा सुनाउनु भयो, समूहको कुरा सुनाउनु भयो।
अनि त्यहाँ चाहिँ समूह छैन भने
ए भनेपछि बिर्ख विश्वकर्मासँग समूहकै रूप
कसले भिडियो खिच्यो, कसले सहयोग आह्वान गर्यो,
होइन, भिडियो त हामीले पनि खिचेका थियौँ।
कसले हस्पिटलमा डोरायो, कसले कसले छ नि त्यो समूह, त्यो सबै समूह पर्छ। ती सबैले कि मेरो आँखा फुटेको थियो, हाम्रो आँखा फुटेको थियो भनेर माफी माग्न पर्यो। बिर्खेले मात्र होइन, यहाँ हामीले कागजपत्र हेर्न जानेनौँ, हस्पिटलमा गएर बसेको देखेनौँ, हस्पिटलमा बस्दै गर्दा हामीले डाक्टरलाई सोध्न सकेनौँ, बुझेनौँ। त्यति भए त उनीहरू पनि दोषी हुन्छ। हामीलाई कानुन थाहा छैन। 8-9 जना अहिले मैले भने नि, मान्छे मार्ने बेलामा कुनै कसैले मार्यो भने 8-10 जना गएका छन् भने 8-9 जनाले हामीलाई कानुन थाहा थिएन हजुर, हामी हेरेर चाहिँ बस्यौँ, घेरेर चाहिँ बस्यौँ भनेर पायो। कानुन बुझेर पहिला गल्ती गर्ने अनि कानुनको फन्दामा पर्न लागेपछि हामीलाई थाहा थिएन भनेर हुन्छ। यहाँ सबैको गलत छ, गलत भए मेरो विचारमा चाहिँ मैले चाहिँ के देखेको छु भने यहाँ अब मान्छेले देश लुटिसक्यो भने तपाईँलाई थाहा छैन, अर्बौँ अर्बौँ भ्रष्टाचार, देशका नेता हाम्रा अभिभावक गतिलो भए पो यहाँका जनताहरू पनि गतिलो हुन्थे। एउटा सिस्टम नीति नियम राम्रोसँग जनताहरूलाई पालना गराउन सकेका छैनन्। एउटा समस्या पीडा तोड भएपछि मान्छेले अनेकौँ गर्छ, अनेकौँ गर्छ। त्यही भएर सहयोग हामीले जुनसुकै बेला जसलाई पनि एउटा बिमारी नै नभए पनि गर्न मिल्छ कि। अस्ति भर्खर भोजराजले तपाईँलाई थाहा छ, बिमारी पनि थिएनन्, एउटा टुरो चार चारवटा बच्चाको आमालाई पनि सहयोग गरेर एउटा माटाको घरमा सिमेन्टीको घर बनाएर आए। त्यही भएर सहयोग जसलाई पनि गर्न मिल्यो। हामीले अहिले उसले नक्कली बनेर यहाँ पैसा खायो भन्नेमा यति गडबडी भएको हो। तर मेरो भनाइ चाहिँ भोलिको दिनमा न क्यान्सर भएर विश्व भएकै थियो कि आज त्यो हस्पिटलले पो तपाईँको यो अल्सर मात्र भएको भनेर कुरा भयो त आयो त, अर्को हस्पिटलमा चेक गर्न जाँदाखेरि क्यान्सर भयो कि न अहिले पछि विश्व भयो कि न अहिले उनलाई क्यान्सरै छ कि कसैले चेक गरे होइन। हावा तालमा भ्रम फैलाउने अहिले नै बिरामीलाई झन् बिमारी बनाउने, उनलाई आत्महत्या गर्न पर्ने बनाउने हो कि एउटा मान्छेलाई एउटा मोडल एउटा गायक भोलिको दिनमा उसले गाएका गीत सुनेर हामीले आनन्द लिने हो, तपाईँले लिने हो, भोलि अरूले पनि लिन्छन्।
ठिक छ, हामी होइन, ठिक छ।
उनले गाएका गीत, उनले देखाएका, उनले खेलेका मोडलिङबाट हामीले आनन्द लिने हो। 2-4 रुपियाँ अहिले ताल पऱ्यो भने म 4-5 हजार, यत्रो नक्कली भन्दा पनि 4-5 हजार, 8-10 हजार, 20 हजारसम्म म बिर्खलाई सहयोग गरिदिन सक्छु। तपाईँले के फुर्ती गरे?
अहिले यो हुँदा हुँदै पनि, यो हुँदा हुँदै पनि
अहिले गरिदिन सक्छु। गर्छ। ऊ गायक हो, मोडल हो, एउटा नेपाली जनता हो, नेपाली नागरिक हो। के नेपालमा भएका व्यक्तिहरूलाई मार्नुपर्छ भन्ने छ? उसलाई समस्या नभइकन, उसलाई पीडा नभइकन, अथवा तपाईँलाई पीडा तपाईँलाई समस्या, अथवा मलाई पीडा मलाई समस्या नभई म अरूसँग सहयोग माग्नको लागि म क्यान्सर भयो भनेर, म रोगी भयो भनेर म नाटक गर्छु, म झुक्छु, मसँग करोड पैसा छन्, म तपाईँसँग झुक्छु, 2-4 हजार लिएन मलाई सहयोग गर्दैन हजुर भन्दै म माग्न आउँछु। उसलाई एउटा न एउटा त पीडा थियो नि यार। यो पीडालाई नेपाली नागरिकहरूले भनौँ अथवा राज्यले समाधान गर्ने बाटो बनाइदिएको भए यस्ता छल कपट आउँथेन कुराहरू। त्यही भएर यो आओस्, तर मतलब छैन, उहिले कुरो खुइले सिद्धो। अब आगामी दिनमा मजाले त्यो फुटे आँखा बनाउने होइन कि मजाले के के गरी कसरी सहयोग गर्नुपर्छ भन्ने ती कुरामा ध्यान दिनु होला, मैले भन्न चाहेँ तपाईँहरूलाई।
अन्त्यमा केही छ भन्न?
अन्त्यमा